सम्भव थिएन। हामी यसरी बोल्न पाउने थिएनौँ। हामीले कुनै पनि विषयमा बोल्न सक्ने थिएनौँ। हक अधिकारको कुरा त परै जाओस्। महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको सङ्घर्ष, त्याग, तपस्याको कारणले गर्दा नै गणतन्त्र आएको। किन आयो र किन आउनुपर्ने थियो भन्ने कुरामा चाहिँ हामी प्रश्न हुनुपर्छ। गणतन्त्र आउनुभन्दा अगाडिको नेपाल कस्तो थियो तपाईँहरू अलिकति स्मरण गर्नुहोस्। 2007 सालभन्दा अगाडिको नेपाल कस्तो थियो सायद हामीले देखेनौँ, हामीले इतिहासका पानाहरू पढ्यौँ, तर यहाँ बुवा आमाहरू हुनुहुन्छ जसले चाहिँ प्रत्यक्ष रूपमा 2007 सालभन्दा अगाडिको किन आयो र किन आउनुपर्ने थियो भन्ने कुरामा चाहिँ हामी प्रश्न हुनुपर्छ। गणतन्त्र आउनुभन्दा अगाडिको नेपाल कस्तो थियो तपाईँहरू अलिकति स्मरण गर्नुहोस्। 2007 सालभन्दा अगाडिको नेपाल कस्तो थियो सायद हामीले देखेनौँ, हामीले इतिहासका पानाहरू पढ्यौँ, तर यहाँ बुवा आमाहरू हुनुहुन्छ जसले चाहिँ प्रत्यक्ष रूपमा 2007 सालभन्दा अगाडिको व्यवस्था देख्नुभयो, त्यसपछिको व्यवस्थाहरू पनि देख्नुभयो। 2007 सालभन्दा अगाडि 104 वर्ष राणाहरूले शासन गरे। राणाले हामीमाथि कस्तो खालको शासन गर्यो, शोषण गर्यो, पक्कै पनि त्यो तपाईँहरूलाई अहिले पनि स्मरण होला। हामीलाई पढ्न दिएन, जसले पढ्ने इच्छा गर्थ्यो उसको जिब्रो काटिदिन्थ्यो, जसले केही राम्रो कुराहरू सुन्थ्यो उसको कानमा सिसा पगालेरसम्म हाल्ने गरिन्थ्यो। त्यस्ता दर्दनाक कथा व्यथाहरू थियो। जसलाई पढ्ने इच्छा हुँदा हुँदा पनि कोही पनि पढ्न नपाउने अवस्था थियो मूलवासी मङ्गोलहरू 2007 सालभन्दा अगाडि। र त्यही व्यवस्थाले गर्दा नै हाम्रो मूलवासी मङ्गोलहरूको छोरी चेली छोराहरू चाहिँ पछाडि परेको। हामीले चाहिँ पढ्न पाएनौँ, लेख्न पाएनौँ, हामीलाई राजनीतिक रूपमा चेतना भएन। र 2007 सालमा क्रान्ति आयो, काङ्ग्रेस जन्मियो। 2007 सालमा पञ्चायत, 2007 सालमा जब त्यो एउटा क्रान्ति आयो, तर त्यो एउटा नाम मात्रको क्रान्ति थियो। त्यो के थियो त भने एउटा राणाहरूको खलकबाट अर्को शाहहरूको खलकमा, राणाहरूको सन्धि खलकबाट अर्को सन्धि खलकमा चाहिँ एउटा शासन हस्तान्तरण मात्र भएको थियो। राजनैतिक बागडोर, आर्थिक बागडोरहरू हस्तान्तरण मात्र भएको थियो। त्यो एउटा क्रान्ति आएको थिएन, परिवर्तन आएको थिएन। तर हामीलाई चाहिँ के गरिदियो, हामी मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ एउटा क्रान्ति आएको एउटा अनुभव गराइयो, तर त्यो वास्तवमै हाम्रो लागि आएको थिएन। र 2017 सालमा पञ्चायत व्यवस्था लागू भयो। राजा महेन्द्रले पञ्चायत व्यवस्था लागू गर्यो र पञ्चायत व्यवस्था पनि पक्कै तपाईँहरूलाई स्मरण छ, तपाईँहरूले जिउनु भएको छ। हामीले इतिहास मात्र पढ्न पायौँ। पञ्चायत व्यवस्था भनेको के थियो त? रैतीतन्त्र, कमरातन्त्र। पञ्चायत व्यवस्थामा के गरिन्थ्यो? राजाकै शासन हुन्थ्यो। श्री 5 राजालाई हामीले स्वीकार्नु पर्ने हुन्थ्यो। उनीहरूले बस भन्यो भने बस, उठ भन्यो भने उठ, उनीहरूले जे गर भने त्यो गर्नुपर्ने अवस्था थियो। उनीहरूको विरुद्धमा, राजाको विरुद्धमा र हामीले र समेत भन्न नपाउने अवस्था थियो त्यो बेलामा। राजाले जे भने त्यो स्वीकार्नुपर्ने। सडक आन्दोलनहरू त परै जाओस्, हामीले बोल्न समेत पाउने थिएनौँ। 2017 सालमा, विक्रम सम्वत 2017 सालमा पञ्चायत आयो। पञ्चायतले पनि हामीलाई केही पनि गरेन। हामीमाथि शासन मात्र भयो, शोषण मात्र भयो, हाम्रो जीवनस्तरमा कुनै पनि सुधार आएन। त्यसै गरी 2019 सालमा नेपाललाई हिन्दू राष्ट्र भनेर घोषणा गर्यो महेन्द्र राजाकै पालोमा। र तपाईँहरूले यसो स्मरण गर्नुहोस् के हिन्दू धर्म हाम्रो लागि हो? के हामी हिन्दू हो? के हामीले बाहुनवादको संस्कार संस्कृतिहरू चाहिँ हामीले मान्नुपर्ने, हामीमा लादिनुपर्ने हो? पक्कै पनि होइन। यो देश बुद्ध जन्मेको देश हो। यो देश महामानव बुद्ध, हामीले भगवान बुद्ध भन्छौँ, हामीले शिरमा राखेर हिँड्छौँ, बुद्धको देश हो। यो देश सगरमाथाको देश हो। यो देश प्रकृतिले भरिएको सुन्दर हिमाल पहाड तराईले एकदम हाम्रो जडीबुटीले भरिएको देश हो। तर यो देशमा के गरिदियो त? हामीमाथि हिन्दू राष्ट्र घोषणा गरेर 20% हिन्दू आर्यहरूको मात्र राष्ट्र भनेर अप्रत्यक्ष तरिकाले उनीहरूको नै राष्ट्र भनेर घोषणा गरियो। र हामीलाई के बनाइदियो त? यो देशको कमरा, नोकर चाकर, उनीहरूको जहिले पनि उनीहरूले जे भन्यो उनीहरूको पैतालाको धुलो समान बनाइदियो हामीलाई। हामीले उनीहरूको भारी बोक्नुपर्ने होइन। अहिले पनि पुरानो पुरानो भिडियोहरूमा देख्नुहुन्छ, हाम्रो पुर्खाहरू चाहिँ गाडी धकालेको, पहाडबाट राजालाई बोकेर ल्याएको, त्यस्तो गर्नु पर्थ्यो। हाम्रो राम्रो राम्रो चेलीबेटीहरू उनीहरूको सुसारे हुनुपर्ने होइन, त्यस्तो चाहिँ अवस्था थियो। र हिन्दूवाद भनेको के हो त? हिन्दूवाद भनेको बाहुनवाद हो। र बाहुनवाद र हिन्दू र बाहुनको रक्षा कसले गर्छ त? छेत्रीले गर्छ। छेत्री भनेकै राजा हो। र यो राजा बाहुन छेत्री भनेको के रहेछ त? एउटै हो। बाहुनवाद भनेको हिन्दूवाद, हिन्दूवाद भनेको बाहुनवाद। र हामीले हिन्दू धर्म स्वीकार्नु भनेको पनि बाहुनवादलाई नै स्वीकार्नु हो। र हामीले भन्छौँ हामी बुद्धिस्ट हौ, तर हामी काङ्ग्रेस कम्युनिस्ट एमालेलाई सपोर्ट गर्छौँ, के भयो त? यसमा पनि त अधिकार छ। काङ्ग्रेस एमालेमा गएर पनि त हामीले आफ्नो आवाज उठाउन सक्छौँ भन्छौँ, तर त्यो होइन। प्रत्यक्ष रूपमा उनीहरूले के गर्छ त? उनीहरूकै दुलो सोझ्याउँछ। जहिले पनि उनीहरूले आफ्नै कुराहरूलाई मात्र लाद्छ। यो देशलाई उनीहरूले के गर्यो त? शासन सत्तामा पुगेर राष्ट्रिय पोसाक, राष्ट्रिय टोपी, राष्ट्रिय जनावर, हरेक चिज चाहिँ उनीहरूले आफ्नै पक्षमा राखे। राष्ट्रिय जनावर के राखे त? गाई। गाई के हो त? हिन्दूहरूको माता। तर हामी तामाङ गुरुङ मगर राई लिम्बू कोचे मेचे धिमालको माता हो त? होइन नि गाई। नेपालमा गाईभन्दा पनि अमूल्य जनावरहरू छ, त्यसलाई राष्ट्रिय जनावर राख्नुपर्ने हो नि। तर छेत्री बाहुन यहाँको राजाहरूले के गर्यो त? गाईलाई राष्ट्रिय जनावर राख्यो। जुन चाहिँ गाई भनेको तामाङ गुरुङ मगर राई लिम्बूहरूको पहिला उनीहरूको भनेको खानेकुरा हो। गाईलाई काटेर खान्थ्यो पहिला पहिला हाम्रो पुर्खाहरूले, होइन? तर पछि के गरिदियो त? रणबहादुर शाहको पालामा आइसकेपछि तपाईँहरूले गाई नखानुहोस्, किन भन्दाखेरि गाई उनीहरूको माता हो। हामीलाई चाहिँ गाईको ठाउँमा भैँसी खान लगाइयो, राँगा काटेर खान लगाइयो। त्यसपछि उनीहरूले राष्ट्रिय पोसाक पनि के राख्यो त? दाउरा सुरुवाल राख्यो। राष्ट्रिय पोसाक दाउरा सुरुवाल राखेको भनेको नि के हो त? उनीहरूकै साम्प्रदायिकता फैलाएको, उनीहरूले आफ्नै पोसाक राख्यो। दाउरा सुरुवाल भनेको त राजस्थानमा प्रयोग गरिने कपडा हो, त्यसलाई नेपालको राष्ट्रिय पोसाक बनाइदियो। त्यसै गरी राष्ट्रिय टोपी पनि ढाका टोपी राखिदियो। त्यसरी उनीहरूले चाहिँ हरेक कुरा चाहिँ उनीहरूकै मात्र लाद्ने गर्यो। त्यसै गरी अहिले हामीले प्रयोग गरिरहेको क्यालेन्डर विक्रम सम्वत पनि विक्रम आदित्य राजा इन्डियाको एउटा राजाले प्रयोग गरेको हो। त्यसै गरी यो झन्डा भयो, पृथ्वीनारायण शाहले बोकेर आएको झन्डालाई चाहिँ हामीले नेपालको झन्डा बनायो। त्यसैले सबै अराष्ट्रिय झन्डा प्रयोग गर्यो। विक्रम सम्वत विक्रम आदित्य राजाको नाममा बनाएको विक्रम सम्वत भयो। त्यसपछि अब अघि मैले भने दुई चुच्चे झन्डा पनि अराष्ट्रिय भयो। त्यसैले यो देशमा चाहिँ सबै कुरा अराष्ट्रिय, सबै कुरा उनीहरूको पक्षमा मात्र भयो। र यो सबै कुराहरूको अध्ययन अनुसन्धान गरिसकेपछि डाक्टर गोपाल गुरुङज्यूले के गर्नुभयो त? जब उहाँ चाहिँ नेपालमा उहाँले पढाउन थाल्नुभयो पूर्वदेखि पश्चिमसम्म, उहाँले चाहिँ नेपालको रोग पत्ता लगाउनु भयो। नेपालको रोग पत्ता लगाइसकेपछि नेपालको रोग के रहेछ त? एउटा हिन्दूवाद, एउटा बाहुनवाद। हिन्दूवाद र बाहुनवादले चाहिँ हामीलाई लादेको रहेछ, हामीलाई चाहिँ एकदम थिचोमिचो गरेर राखेको रहेछ। हामी चाहिँ को हो के हो भन्नेसम्म पनि थाहा नपाएको, होइन? त्यो भइसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लागेको रोग पत्ता लगाइसकेपछि त्यसको रोगको निर्मूल पार्ने औषधि निकाल्नुभयो। त्यो औषधि भनेको के थियो त? मङ्गोलवाद, मङ्गोलवाद दर्शन, मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन। यो सङ्गठन जन्मिनुभन्दा अगाडि चाहिँ हामी चाहिँ कस्तो थियो त? एउटा कुखुराको चल्ला जस्तो, जसलाई बाजले पनि टिपेर लान्थ्यो, कागले पनि टिपेर लान्थ्यो, रुबीले पनि हप्काउँथ्यो, हेप्थ्यो, त्यस्तो खालको चाहिँ तितर बितर भएर बसेको थियो हामी सबैजना। र त्यसको संरक्षण गर्नको लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको स्थापना गर्नुभयो सन् 1989मा भद्रगोल जेलभित्र। र यो सङ्गठन स्थापना गर्नुभन्दा अगाडि उहाँलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको लागि बोल्दा लेख्दा लड्दाखेरि उहाँलाई 3 वर्ष जेल, 5 वर्ष भूमिगत हुनु पर्यो। र पूर्ववक्ता मित्रले अघि पनि भन्नु भइसक्यो। र उहाँले त्यस्तो यातना चाहिँ भोग्नु पर्यो। यो सङ्गठनलाई दर्ता गर्नको लागि पनि उहाँले 18 वर्षसम्म चाहिँ सुप्रिम कोर्ट धाउनु पर्यो। र त्यो लडाइँ भनेको महामानव डाक्टर गोपाल गुरुङले एक्लै लड्नु भएको। हामी जस्तो अहिले यहाँ सरहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, हामी जस्तो बहुमत थिएन त्यतिखेर। महामानव डाक्टर गोपाल गुरुङले आफ्नो जिउको केही चिजको माया नगरिकन आफ्नो त्यो जवानी, होइन, आफ्नो त्यो रमाउने बेलामा, एउटा परिवारसँग बस्नुपर्ने बेलामा उहाँले चाहिँ त्यो सबै कुराहरू त्याग गरेर आफ्नो जीवन नै हामी मूलवासी मङ्गोलहरूको निमित्त समर्पण गर्नुभयो। र उहाँले यो देशलाई लागेको रोग पत्ता लगाएर चाहिँ यो देशमा अब मूलवासी मङ्गोलहरू पनि बाँच्न पाउनुपर्छ, स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउनुपर्छ, उहाँले पनि आफ्नो अधिकार र अस्तित्वको लागि लड्नुपर्छ भनेर चाहिँ उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन खोलिदिनु भयो। त्यसैले हामीले महामानव डाक्टर गोपाल गुरुङलाई चाहिँ सधैँभरि सम्झिनु पर्ने हुन्छ। उहाँको बारेमा चाहिँ कसैले अफवाहहरू फैलाइदिने गर्छ। उहाँले उहाँ चाहिँ यो देशको होइन यताउति भन्नुहुन्छ, तर त्यो चाहिँ होइन। उहाँ चाहिँ एउटा गुरुङ समुदाय हुनुहुन्थ्यो र गुरुङ समुदायहरूको चाहिँ के थियो भन्दाखेरि पहिला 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 चाहिँ गुरुङ समुदायहरू लिम्बू भयो, राई होइन, उहाँहरू चाहिँ ब्रिटिस आर्मीमा सेनामा भर्ती हुने, इन्डियन आर्मीमा भर्ती हुने, त्यस्तै जागिरको सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङजीको बुवा चाहिँ सेनामा हुनुहुन्थ्यो। त्यतिखेर उहाँको जन्म चाहिँ दार्जिलिङमा भयो र दार्जिलिङमा भइसकेपछि उहाँले त्यहीँ अध्ययन गर्नुभयो। त्यसपछि नेपालमा उहाँले पढाउन थाल्नुभयो। पढाउन थाल्नु भइसकेपछि चाहिँ उहाँले यो सबै कुराहरू चाहिँ 18 वर्ष चाहिँ उहाँले अध्यापन क्षेत्रमा काम गर्नुभयो। त्यसपछि उहाँलाई चाहिँ यो नेपालमा लागेको सबै रोगको बारेमा थाहा भयो र त्यो थाहा भइसकेपछि उहाँले चाहिँ पत्रकारिता क्षेत्रमा कलम चलाउनु भयो। र पत्रकारिता क्षेत्रमा कलम चलाउनुको कारण चाहिँ के थियो भन्दाखेरि त्यतिखेरको मिडिया, टेलिभिजन, रेडियो कुनै पनि मिडियाहरूले चाहिँ हाम्रो बारेमा लेखिदिन्थेन। राजाको बारेमा लेख्थ्यो, एका दुई शब्दहरू बाहुनहरूको लेख्थ्यो होइन, अरूको बारेमा चाहिँ लेख्थेन। त्यसैले आफ्नो लागि कलम चलाउनको लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आफैले पत्रकारिता गर्नुभयो, आफ्नो छुट्टै पत्रिका झिक्नुभयो र त्यसमा चाहिँ उहाँले मूलवासी मङ्गोलहरूको हित, हक र अधिकारको निमित्त आवाजहरू उठाउनुभयो। विभिन्न कविताहरू, उपन्यासहरू, कृतिहरू लेख्न थाल्नुभयो र त्यसमा उहाँले राजाको विरुद्धमा पनि लेख्नुभयो, मूलवासी मङ्गोलको अधिकारको लागि पनि लेख्नुभयो होइन। वीरेन्द्रलाई, ज्ञानेन्द्रलाई, महेन्द्रलाई समेत लोकतन्त्र, प्रान्तीयता र धर्मनिरपेक्षता यो देशमा हुनुपर्छ भनेर चाहिँ उहाँले क्रमशः केही वर्षको अन्तरालमा चिठी पनि लेख्नुभएको थियो। तर उहाँको आवाजहरू सुनवाई भएन। उहाँले 18 वर्षसम्म पत्रकारिता क्षेत्रमा काम गर्नुभयो र त्यसपछि पनि उहाँले चाहिँ कहिले पनि हिम्मत हार्नु भएन। उहाँलाई चाहिँ यो देशको सबैजना त्रिपक्षीय जुन चाहिँ काङ्ग्रेस, कम्युनिस्ट र दरबारिया बाहुन क्षेत्रीहरू थिए, दरबारिया राजाहरू थिए, उनीहरू चाहिँ एकजुट भएर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको ज्यूको चाहिँ खुट्टा तान्ने, उहाँलाई चाहिँ अगाडि बढ्न नदिने, उहाँले चाहिँ अब मूलवासीहरूलाई जगाउने भयो, चेतनशील बनाउने भयो। यो देशको बागडोर, यो देशको सत्ता शासन चाहिँ अब उनीहरूको हातबाट फुस्केर अब चाहिँ हाम्रोमा जाने भयो भनेर चाहिँ उनीहरूलाई त्यो पिरले डाक्टर गोपाल गुरुङलाई चाहिँ कहिले पनि अगाडि बढ्न दिएन। तर पनि डाक्टर गोपाल गुरुङज्यूले एक्लै पनि यो देशको विभिन्न कुना, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म मूलवासी मङ्गोलहरूको हक र अधिकार उठाएर त्यो बेलामा साधनहरू पनि हुन्थेन। अस्ति मात्र म पूर्वको इलाम सन्दकपुरमा जुन अहिले हाम्रो मङ्गोल म्युजियम बन्दैछ त्यहाँ गएर हामी करिब करिब 2 हप्ता बसाइ भयो मेरो। र त्यहाँ बुझ्दाखेरि त्यतिखेर 2047 सालमा उहाँले पहिलोचोटि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको बारेमा सम्बोधन गर्नुभएको थियो देउराली बजारको त्यहाँनिर एउटा चौरमा। र उहाँको त्यतिखेर त्यहाँको इतिहासहरू खोज्दाखेरि यति गाह्रो थियो अरे कि उहाँले कतिपय ठाउँहरूमा त खुट्टाले हिँडेर जानुहुन्थ्यो अरे। अब इलामको त्यो देउराली बजारमा अहिले पनि सुविधा छैन, 47 सालमा खोलेको बाटो अहिले पनि ग्राइभल पनि गरेको छैन, त्यस्तो अवस्था छ। अब त्यही इलामको पारिपट्टि फेरि दार्जिलिङमा चिल्लो बाटो छ, किनकि दार्जिलिङ त आजभन्दा केही वर्ष अगाडि ब्रिटिसले शासन गरेको, त्यसपछि इन्डियालाई दियो दार्जिलिङ त, त्यहाँको विकास छुट्टै छ, त्यहाँको एजुकेसन होइन, सेवा सुरक्षा, त्यहाँको शिक्षा अर्कै स्तरको छ। तर त्यही छिमेकी जिल्ला चाहिँ दार्जिलिङसँगै जोडेको छिमेकी जिल्ला इलामको अवस्था चाहिँ त्यस्तो छ क्या। इलाममा बाटो पनि राम्रो बनेको छैन। त्यहाँ चाहिँ डाक्टर गोपाल गुरुङज्यूले 2 पटक चुनाव लड्नुभएको क्षेत्र र त्यहाँ इलाममा चाहिँ के छ भने 2046-47 सालदेखि नै गोपाल गुरुङलाई सपोर्ट, साथ, सहयोग गर्नुभएको हाम्रो मूलवासी मङ्गोल आमा बुवाहरू हुनुहुन्छ त्यहाँ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यतिखेर दर्ता दिएको थिएन, तैपनि जस्तै अहिले स्वतन्त्रबाट यो अहिले हाम्रो धरानबाट जुन स्वतन्त्रबाट जितेको छ, त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले पनि त्यतिखेर चाहिँ स्वतन्त्रबाट दुईचोटि चाहिँ चुनाव जितेको छ वडाहरूमा। तर त्यसरी जब इलामको विभिन्न क्षेत्रमा गोपाल गुरुङले चुनाव जित्न थाल्नु भइसकेपछि गोपाल गुरुङको विरुद्धमा चाहिँ पुरै, मैले अघि पनि भने, काङ्ग्रेस, कम्युनिस्ट र यो बाहुनहरू सबैजना चाहिँ एकजुट भएर चाहिँ उसलाई कसरी पछि पार्ने, गोपाल गुरुङ जहाँनिर उठ्छ त्यहीँनिर फेरि अर्को गुरुङलाई उठाएर हुन्छ कि पैसा बाँडेर हुन्छ कि विभिन्न धाक धम्की दिएर हुन्छ कि उहाँलाई चाहिँ उठ्नै दिएन। किनकि त्यो बेलामा महामानव डाक्टर गोपाल गुरुङले बोल्नुभएको आवाजहरू, उहाँले बोल्नुभएको सत्य तथ्यको कुराहरू को लागि चाहिँ अहिले मोबाइल छ, फेसबुक छ होइन, युट्युबहरू छ, अहिले त्यो बेलामा चाहिँ केही पनि थिएन। उहाँको आफ्नै पत्रिका थियो, त्यो पत्रिकामा न्युज आउँथ्यो, कहिले कसो आउँथ्यो न्युज त होइन, विकली पत्रिका थियो उहाँको, साप्ताहिक पत्रिका, हप्तामा एकचोटि आउँथ्यो या फेरि महिनामा। त्यो बेलामा त्यस्तो अवस्था थियो। फेरि पत्रिकाहरू कुना कुना पुग्न पनि धेरै समय लाग्थ्यो, कति ठाउँमा त गाडी जान्थेन। त्यही भएर चाहिँ उहाँको कुराहरू कसैले सुन्न बुझ्न पाएन र जसले सुन्न बुझ्न पाए उहाँहरूले उहाँसँग हिँड्ने आँट गर्नु भएन र कतिले चाहिँ उहाँलाई बिचमा आएर हात छोडिदियो, उहाँसँग हिँडेन, कतिले उहाँलाई धोका पनि दियो, त्यसैले उहाँ एक्लै हुनुभयो। र उहाँले त्यतिखेर भन्नुभएको थियो, जबसम्म नेपालमा डिजिटल युग आउँदैन, सबैको हात हातमा फोनहरू आउँदैन, तबसम्म मेरो कुरा चाहिँ सबैले सुन्न पाउँदैन, सबैले बुझ्दैन। र 2046 सालतिर उहाँले भन्नुभएको थियो, जबसम्म यो अहिलेको पुस्ताहरू मरेर अर्को पुस्ता जन्मिँदैन तबसम्म नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन फैलिएर जाँदैन भनेर उहाँले भन्नुभएको थियो। र आज उहाँले भन्नुभएको भविष्यवाणीहरू एकदम पुरा भएको छ। किन भन्दाखेरि अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा जति पनि युवा पिँढीहरू हुनुहुन्छ, उहाँहरू 46-47 सालदेखि यता जन्मिनु भएकोहरू, उहाँहरूले डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ शिरोधार्य गरेर उहाँको आवाजहरू ठाउँ ठाउँमा पुर्याउने काम गर्नुभएको छ। त्यसैले अब हामीले यो मिडिया भनेको पनि हाम्रो होइन। मिडिया कसको हातमा छ त? जसको हातमा राजनीतिक शक्ति छ उसैको हातमा मिडिया छ। मिडियाले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा कहिले पनि बोल्दैन। तपाईँहरूले अहिले जे मिडियामा देखिरहनु भएको छ त्यो सत्य होइन। कहिले कसो आँखाले देखेको र कानले सुनेको कुरा पनि झुटो हुन्छ। यो किन भन्दैछु भने political power is the master key of all locks, doctor Gopal गुरुङज्यूले भन्नुभएको छ। राजनीतिक शक्ति भनेको नै सबै बन्द ढोकाहरू खोल्ने एउटा चाबी हो। किन भन्दाखेरि जबसम्म हामी राजनीतिक रूपमा सशक्त हुँदैनौँ, शक्तिशाली हुँदैनौँ, राजनीतिक पहुँच हुँदैन, तबसम्म चाहिँ हामीले हाम्रो समुदायको लागि, हाम्रो मङ्गोलहरूको लागि, हाम्रो क्षेत्रमा केही पनि गर्न सक्दैनौँ। र यो सबै पावर भनेको कोसँग छ त? छेत्री बाहुनसँग छ। र छेत्री बाहुनसँग पावर भएपछि सबै ठाउँमा उनीहरूकै हाले मुहाले, जस्तै मिडियामा, सेनामा, न्यायालयमा, कार्यपालिकामा, हामी विभिन्न क्षेत्रमा नागरिकताहरू बनाउन जान्छौँ, त्यहाँ पनि चुच्चे बाहुन छेत्री नै हुन्छ। यत्रो काम गर्नु पऱ्यो भने एउटा कागज बनाइदिन पनि उनीहरू कति भाउ खोज्छ होइन, बनाइदिन खोज्दैन। अब हाम्रो मान्छेहरू चाहिँ फेरि कति सोझो हुन्छ, त्यसरी चाहिँ हामीलाई चाहिँ हेप्ने चेप्ने गरिरहेको हुन्छ। त्यसैले अब हामी चाहिँ हाम्रो लागि आफैले कानुन बनाउनुको लागि र विभिन्न क्षेत्रमा हाम्रै मान्छेहरू हुनको लागि र यो देशलाई सुव्यवस्थित तरिकाले हामी यही देशमा बाँच्न सक्ने, रम्न सक्ने बनाउनको लागि चाहिँ अब हामीले के गर्नुपर्छ त? मङ्गोल नेसनल अर्गनाइजेसनलाई अन्तिमचोटि हामी सबैले एकचोटि चान्स दिनै पर्ने हुन्छ। र हामीले अरूको लागि, अर्काको देशको लागि होइन, नेपालको गोर्खा आर्मीहरूले त धेरै देशको लागि लड्यो नि, त्यसै गरी हामी नेपालीहरूले नेपालमै बसेर पनि राजाको लागि पनि लड्यो होइन, काङ्ग्रेस कम्युनिस्टलाई पनि भोट दियो। अब एकचोटि चाहिँ हामीले आफ्नै घरमा पसेर हामीले आफैलाई भोट दिएर हामीले टाउकोदेखि तलसम्म नै हामीले आफ्नै शासन प्रक्रिया बनाएर होइन, केन्द्रदेखि तल वडासम्म हाम्रै मान्छेहरू बनाएर मङ्गोल नेसनल अर्गनाइजेसनमै उभिएर हामीले एकचोटि काम गरौँ, यसलाई भोट दियौँ, त्यसपछि हेरौँ यसले कस्तो काम गर्दो रहेछ। किन भन्दाखेरि हामीले भन्नुभन्दा पनि अगाडि, भाषण गर्नुभन्दा पनि अगाडि चाहिँ हामीले काम गरेर देखाउने हो। अब यो देशमा पहिला के भने त एमाले माओवादीले यो देशलाई सिङ्गापुर बनाउँछु भन्यो, स्विजरल्यान्ड बनाउँछु भन्यो होइन। तर हामीलाई चाहिँ यो देशलाई स्विजरल्यान्ड सिङ्गापुर बनाउनु छैन नि, किन भन्दाखेरि त्योभन्दा पनि सुन्दर छ नि त नेपाल त। तर नेपाललाई विकास नगरेर हो नि त। नेपाललाई विकास गर्यो भने त त्यो स्विजरल्यान्ड सिङ्गापुर किन बनाउनु पर्यो? हाम्रो छुट्टै अस्तित्व छ, हाम्रो एउटा छुट्टै पहिचान छ यो देशको, हाम्रो यो देशको सुन्दरता छुट्टै छ, जुन चाहिँ विश्वभरिमा नै एउटा नौलो देश हो हाम्रो। किनकि विश्वमै सर्वोच्च शिखर चोमोलुङमा, जसलाई अहिले सगरमाथा भनिन्छ, माउन्ट एभरेस्टको देश भनेर एउटै मात्र देशलाई चिनिन्छ, त्यो हो नेपाल। नेपाललाई हामीले नेपालै बनाउनु पर्छ। त्यसको लागि के हुनु पर्यो त? तपाईँ हामी नै रेडी हुनु पर्यो। तपाईँ हामीले आजैदेखि, भोलि नैदेखि यो सङ्गठनलाई चाहिँ फैलाउने काम गर्नु पर्यो। हाम्रो लागि महामानव डाक्टर गोपाल गुरुङज्यूले सबै काम गरेर जानुभएको छ, सबै ढोकाहरू खोलिदिनु भएको छ। अब हामीले के गर्ने हो त? फैलाउने मात्रै हो। र अहिले जुन मिडियाहरूले त्यो कुराहरू गरिरहेको छ नि, अहिले राजाहरूले सडक आन्दोलन गरिरहेको छ होइन, राजा फिर्ता लिएर आउनुपर्छ, अहिले लोकतन्त्र प्रणाली चाहिँ खराब भयो, लोकतन्त्रले राम्रो काम गरेन भन्ने यस्तो अफवाहहरू चाहिँ फैलाइरहेको छ। त्यो चाहिँ किन गरेको हो भन्दाखेरि लोकतन्त्र आइसकेपछि चाहिँ के भयो भन्दाखेरि हामी मजबुत भयौँ। किन भन्दाखेरि लोकतन्त्रमा के हुन्छ त? विभिन्न दलहरू हुन्छ, विभिन्न दलहरूबाट चुनाव लड्न पाए र त्यो चुनावमा त उनीहरूकै मान्छे मात्र त हुँदैन, हाम्रो मान्छेहरू जित्छ वडामा सदस्यहरू होइन, एक सांसद, कतिपय ठाउँमा त हाम्रो मान्छेहरू छ नि त। अब हाम्रो मान्छेहरू चाहिँ जान्ने बुझ्ने हुन थाल्यो। प्रान्तीयता आइसकेपछि के भयो त? हरेक ठाउँमा हरेक क्षेत्रमा हाम्रो मान्छेहरू चाहिँ अब्बल भएर हाम्रो मान्छे विभिन्न ठाउँमा पुगेर काम गर्न थाल्यो, चेतनशील भयो। र त्यही भएको कारणले चाहिँ अहिले यो लोकतन्त्रलाई चाहिँ अब पनि लोकतन्त्र नै हुन दियो भने यो देशमा गणतन्त्र गणतान्त्रिक लोकतान्त्रिक मुलुक नै भइरह्यो भने अब चाहिँ यिनीहरूको सिरीखुरी छैन, अब चाहिँ यिनीहरू यो देशमा हालिमाली गर्न पाउँदैन। फेरिबाट अब तिनीहरूकै प्रभुत्व जमाएर तिनीहरूले नै शासन, हामीमाथि शासन गर्नको लागि चाहिँ अब यिनीहरूले कस्तो नाटक रचिरहेको छ त, यो देशमा राजा लिएर आउनुपर्छ। अब जस्तै यहाँको पहिला तपाईँहरू अब यतैको खोलाको कुरा गरौँ, खुट्टाले हिँडेर तर्नुहुन्थ्यो, अब अहिले पक्की पुल बनिसक्यो। अब तपाईँहरू के अब फेरि होइन हामी फेरि खुट्टाले हिँड्छौँ भने त्यो पुल भत्काउन त मिलेन नि त। अब के त्यही भएर त्यो राजा ल्याउनु भनेको चाहिँ हामी फेरि 50 वर्ष पछाडि धकेलिनु हो नेपाललाई, किनकि हामी त यति अगाडि आइसक्यौँ नि त। हामीले त अहिले त विश्वको कुराहरू पढ्न पाइरहेका छौँ होइन, विश्वको नै राजनीति पढ्न पाए, हरेक देशको राजनीति थाहा हुन्छ हामीलाई, नेपालको मात्र होइन। यदि लोकतन्त्र नआएको भए कि हामीले यसरी बोल्न पाउँथ्यौँ, बोल्न सक्थ्यौँ? सक्थेनौँ नि। त्यसैले लोकतन्त्र गणतन्त्रको पक्षमा हामी चाहिँ अब खुलेर बोल्नुपर्छ, खुलेर आवाज उठाउनुपर्छ। हामीलाई कुनै राजासहितको राज्य चाहिएको होइन। अहिलेको तपाईँहरूले न्युजहरू हेर्नुहोस्, अप्रत्यक्ष रूपमा चाहे त्यो काठमाडौँको मेयर होस्, चाहे काङ्ग्रेसको ठुलो प्रतिष्ठित अहिले काङ्ग्रेसको मेन व्यक्ति जोसुकै होस् एमालेको, उनीहरूले घुमाइ फिराइ राजालाई नै अप्रत्यक्ष रूपमा सपोर्ट गरिरहेको छ। यो देशमा अब त राजा नै चाहिन्छ भन्ने खालको चाहिँ कुरा गरिरहेको हुन्छ। तर राजा ल्याउनु भनेको मैले अघि नै पनि भने, राजा ल्याउनु भनेको के हो त? राजा ल्याउने बित्तिकै यो देश के हुन्छ त? हिन्दू राष्ट्र घोषणा हुन्छ। हिन्दूवाद आउनु भनेको के हो त? बाहुनवाद आउनु हो। र बाहुनवाद आउनु भनेको के हो त? पहिलाको जस्तै। तपाईँहरूले कतिको विचार गर्नुभएको छ? अहिले पनि सार्वजनिक यो देश त अहिले त धर्मनिरपेक्ष हो नि त, तर पनि व्यवहारिक रूपमा हामीले त्यो भोग्न पाएका छैनौँ। अहिले वडा कार्यालयतिर हेर्नु, विभिन्न सार्वजनिक क्षेत्रतिर हेर्नु, पार्टी पौवातिर हेर्नु, सानो भयो भने मन्दिर हुन्छ क्या, तर त्यहाँ मस्जिद, गुम्बा, चर्च हुन्छ त? हुँदैन नि। जहाँ पनि मन्दिर हुन्छ, सरकारी हस्पिटलतिर पनि मन्दिर हुन्छ, स्कुलमा पनि एउटा स्कुलमा एउटा सरस्वती मन्दिर हुन्छ। त्यो जरुरी छ त? छैन नि। किन भन्दाखेरि विद्यालय हो, त्यहाँ पढ्नु पर्यो, वडा कार्यालयमा गएर वडा कार्यालयको कागजी कामहरू गर्नु पर्यो। यो लकडाउनको बेलामा केही समय हाम्रै वार्डमा मेरो काम थियो, त्यतिखेर चाहिँ बाहिर मन्दिर अनि त्यो शङ्खहरू फुक्दिने, झन्डाहरू बजाइदिने, यस्तो डिस्टर्ब हुने, काम गर्न एकदमै गाह्रो हुने। र त्यो भनेको त कागजी काम गर्ने शान्त ठाउँ हो नि त, त्यहाँ पनि उनीहरूले के गरिदिन्छ त? आफ्नो मन्दिर बनाइदिन्छ। अब दुध डेरीहरू भएको ठाउँमा, विभिन्न यो सार्वजनिक क्षेत्रहरूमा चाहिँ अलिकति खाली ठाउँ भएको ठाउँमा चाहिँ उनीहरूलाई देख्नै हुँदैन। सानो ढुङ्गा गाडेर एउटा डोरी लगाएर त्यो सानो डोरा के त्यो बाँधेर अनि त्यहाँ मन्दिरको लागि बजेट आउँछ नि, त्यहाँ मन्दिर बनिहाल्छ। कि मन्दिर बनाइसकेपछि यो देशमा समानता, स्वतन्त्रता, भातृत्व हो भने चारैवटा चिज भन्नु पऱ्यो नि त। मस्जिद पनि भन्नु पऱ्यो, चर्च पनि भन्नु पऱ्यो, गुम्बा पनि भन्नु पऱ्यो। अझ पहिलो प्राथमिकता त गुम्बालाई दिनु पऱ्यो, किन यो देश त बुद्धको देश हो होइन, बुद्ध त यो देशको उत्पादन, यही देशको छोरा हो। तर के गरिदिन्छ त यिनीहरूले? आफ्नै मात्र बनाउँछ जहिले पनि। त्यो कुरा चाहिँ अब हामीले बुझ्न जरुरी छ। अब हामीले यहाँ नारीहरू हुनुहुन्छ आज, सबैलाई मैले यहीँबाट भन्न चाहेँ, तपाईँहरू तिजमा छमछमी रातो साडी लगाएर ननाच्नुहोस्, तपाईँहरू तिजको व्रत नबस्नुहोस्। किन भन्दाखेरि हामी हिन्दू धर्म मान्ने व्यक्ति होइनौँ, हामीलाई यो सिन्दुर लगाइरहनु जरुरत छैन होइन। किन भन्दाखेरि बुद्ध धर्ममा हाम्रो यो बुद्धिस्टहरूले यस्तो रातो पहेँलो चिजहरू पनि लाउँदैन, हाम्रो धेरै चाडपर्व पनि हुँदैन होइन। हामीलाई त एउटा स्वच्छ सफा कुरा सिकाउनु भएको छ नि त महामानव बुद्धले त। के भन्नुभएको छ? चोरी नगर्नु, हत्या हिंसा नगर्नु, अर्काको भलाइ सोच्नु होइन। गुम्बाहरूमा कति सरसफाइ हुन्छ, त्यस्तो काटमार केही हुँदैन नि। तर अब अरूहरूको हेऱ्यो भने चाहिँ विभिन्न हुन्छ। अब हुन त उनीहरूको धर्म भन्छ, उनीहरूले गर्न पायो, तर उनीहरूले आफ्नो धर्म मान्दै गर्दाखेरि हाम्रो धर्मलाई, हाम्रो हक अधिकारलाई चाहिँ निमिठान पार्ने काम चाहिँ गर्नु भएन। मैले भन्न खोजेको चाहिँ त्यही हो। र आजैदेखि हामीले चाहिँ परिवर्तन हुनु पर्यो। यो दसैँ मान्ने कुराहरू, होली मनाउँछौँ, होलीको अर्थ बुझ्नु भएको छ होला तपाईँले। होली भनेको एउटा होलिका भन्ने चेलीलाई मारेर मनाएको, उसको रगतबाट खेलेको होली हो, रगतबाट खेलेको। खासमा होली त रातो रङले खेल्ने हो नि, अरू कलरहरू त पछि आएको हो। त्यसैले हामीले कुनै पनि चाडपर्वहरू मनाउँदाखेरि, कुनै पनि फेस्टिभल, कुनै पनि दिवसहरू मनाउँदाखेरि, जस्तै गणतन्त्र दिवस, त्यसको अर्थ बुझ्नुपर्छ। अब अहिले अस्ति मात्र हाम्रो यहाँ सुलाल मामाकै चोकमा होली बेसरी खेल्यो, अनि त्यसपछि त्यो होलीको आयोजक को रहेछ भनेको त हाम्रै तामाङ दाजुभाइ हो, आयोजकै हाम्रै तामाङ दाजुभाइ हो। ठिक छ, त्यो होलीको कार्यक्रम त्यहाँ मनायो, तर त्यो बाहुनले गरेको भए सुहाउँथ्यो नि त, किनकि त्यो त बाहुनको चाड हो नि त। तर त्यो चाहिँ सुरुमा हाम्रो मान्छेलाई लाग्छ क्या, हाम्रो मान्छेलाई चेतनै छैन कि हामीले केलाई सपोर्ट गर्ने, हामीले कुन चाड मनाउने, हामीले आफ्नो बालबच्चालाई, आफूभन्दा सानो भाइ बहिनीलाई कस्तो खालको शिक्षा दिने भन्ने हामीमा चेतनै छैन।
हामी आफैले स्टेज बनाएर ल तिमीहरू होली मनाऊ भनेर चाहिँ हामीले त्यसरी दिशाबोध गर्छौँ। त्यो कुराहरू चाहिँ हामीले अब छोड्नुपर्छ। हामीले अब के मनाउनुपर्छ त? बुद्ध जयन्ती मनाउने, गोपाल गुरुङको जन्मदिन मनाउने, किनकि गोपाल गुरुङले त हाम्रो लागि लडिदिनु भयो नि त, हाम्रो आँखा खोलिदिनु भयो नि त, हामी के रहेछौँ, के हुनुपर्ने रहेछ भन्ने कुराहरू बुझाइदिनु भयो नि त। त्यही भएर चाहिँ अब हामीले चाडपर्वहरू मनाउँदाखेरि पनि सोचेर त्यो चाडपर्वहरूको अर्थ बुझेर मनाउनुपर्छ। यो विभिन्न किसिमको हाम्रो तामाङहरू जहाँ मादल बज्यो त्यहीँ नाच्न थाल्छन्, तामाङ समुदायहरू जहाँ बेछेर हुनै हुने त्यहीँ अगाडि पुग्छ होइन। त्यस्तो कामहरू चाहिँ छोड्नुपर्छ। फुर्सदको समयमा अलिअलि अध्ययन गर्ने होइन, एक्सर्साइजहरू गर्ने, आफ्नो शरीर पनि स्वस्थ हुन्छ। किन त्यो बाहुनको त्यहाँ मादल बजेको ठाउँमा नाच्नु पर्यो होइन, भजन गाउनु पर्यो, त्यो गर्नु पर्दैन नि। यस्तो कुराहरूमा चाहिँ हामी अब चेतनशील हुनुपर्छ। त्यसै गरी राजा महेन्द्रले 2020मा नागरिकता ऐन लागू गर्यो। त्यतिखेर के गर्यो त? त्योभन्दा अगाडि नागरिकता थिएन नेपालमा। नागरिकता बनाउँदाखेरि त्यतिखेर के गर्यो त? उसले उसैको फाइदा गर्यो। विभिन्न यो इन्डियाबाट भित्रेको बाहुनहरू र यो बाहुन क्षेत्रीहरू जुन नेपालमा पछि आए तिनीहरूलाई सबैलाई चाहिँ नागरिकता वितरण भयो। त्यसले गर्दा के भयो त? तिनीहरू पनि नेपालको नागरिक भयो नि त, त्योभन्दा अगाडि त थिएन नि त। खासमा त नेपालमा के हुनुपर्छ भने अमेरिकाको जस्तो ग्रिन कार्ड होइन, अनि त्यो देशको ग्रिन कार्ड भनेको आप्रवासी कतैबाट आएर बसेको अनि त्यहाँको मूलवासी त्यस्तो हुनुपर्छ नि। तर यहाँ चाहिँ एउटै छ, एउटै छ। अनि त्यसले गर्दा चाहिँ के भयो त? छेत्री बाहुनहरू नि यो देशको मूलवासी नै हो भनेर अहिलेसम्म चाहिँ भनिरहेको छ। तर खासमा त उनीहरू के हो त? उनीहरू चाहिँ आदिवासी जनजाति हो। तर हामीलाई चाहिँ के बनाइदिरहेको छ अहिले? हामीलाई चाहिँ आदिवासी जनजाति बनाइदिएको छ। अब यहाँ हाम्रो अघि पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ आदिवासी र जनजातिको अर्थ। जनजाति भनेको कमरा खेताला होइन, आदिवासी भनेको आदिम कालमा आएर बसोबास गरेको, पहिल्यैदेखि होइन कि पछि आएर बसोबास गरेको व्यक्ति। तर इतिहासको पानाहरू पल्टाएर हेर्दा हामी पछि आएर बसेको भनेर भेटिँदैन नि। हामी त सुरुदेखि आएर बसेको विज्ञानले पनि प्रमाणित गरेको छ। 1 करोड 10 लाख वर्ष अगाडि चाहिँ मङ्गोलको जिन भेटिएको पाल्पाको दोभानमा भनेर त्यो चाहिँ प्रमाणित भइसकेको छ। त्यसैले हामीले छाती फुलाएर भन्न सक्छौँ कि हामी यो देशको मूलवासी हौँ। तर संविधानमा हामी यो देशको मूलवासी भनेर लेखिएको छैन। पूर्ववक्ता सरले अघि नै पनि भन्दै हुनुहुन्थ्यो, संविधानको धाराको पनि कुरा गर्दै हुनुहुन्थ्यो। धारा 84 को उपधारा 2 मा चाहिँ हामीलाई चाहिँ जनजाति आदिवासी बनाएको छ। तर हामी जनजाति आदिवासी होइनौँ। हामी जनजाति आदिवासी हौँ भनेर स्वीकारेर बस्यो भने एक न एक दिन हामी यो देशबाट लखेटिनुपर्छ, खेदिनुपर्छ। किन भन्दाखेरि मूलवासीको मात्र के अधिकार हुन्छ त? यो देशको जल जमिन जङ्गलहरू प्रयोग गर्न पाउने, यो देशलाई आफ्नो भन्न पाउने अधिकार चाहिँ हुन्छ र यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्न पाउने अधिकार हुन्छ। कहिले पनि आदिवासी जनजातिलाई चाहिँ यो देशको मूल यो कुर्सीमा चाहिँ बस्न पाउने अधिकार हुँदैन, राष्ट्रपति प्रधानमन्त्री बन्न पाउँदैनौँ। त्यसको लागि हामी मूलवासी नै हुनुपर्छ होइन। र मूलवासी हुनको लागि अब के गर्नु पर्यो त? मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनु पर्यो। कुरा त फेरि यहीँ आउँछ, किनकि काङ्ग्रेस कम्युनिस्टले त हामीलाई त अलिकति हाम्रो अधिकारको लागि बोलिदिएको जस्तो मात्र गर्ने हो, तर बोलिदिँदैन नि त। उनीहरूले हाम्रो लागि केही गरिदिने भए त अहिले यो देशमा रोजगार हुन्थ्यो होला, यो देशको शिक्षा प्रणाली अझै सुदृढ भएर जान्थ्यो, सुध्रेर जान्थ्यो। तर अहिले के भइरहेको छ, दिनको दिनमा 3000 भन्दा नि माथि हाम्रो युवाहरू चाहिँ विदेशिनु परेको छ। र विदेशमा हाम्रो युवाहरूले के गर्छ त अहिले विदेशको पैसा विदेशमै खर्च गर्दैन उनीहरूले। विदेशमा त उनीहरूले एकदम कम खाएर कम लगाएर विदेशको डलर चाहिँ नेपालमा साटेपछि बल्ल धेरै हुने हो। विदेशमा त उनीहरूले नि हाम्रै जस्तो जीवन बिताउने हो, काम गर्ने, अब एकदम बचत गर्ने होइन। त्यसरी हामीले देख्दाखेरि चाहिँ हप्ताको एकचोटि फोटो देख्दाखेरि चाहिँ जापानको समुद्र, अस्ट्रेलियाको समुद्र देख्दाखेरि चाहिँ ओहो हाम्रो छोराछोरीहरू त कत्रो कत्रो देशमा गएको, कति मिठो मिठो खाएको राम्रो लागेको देख्छौँ। तर वास्तवमा त्यो होइन, उनीहरूको अवस्था एकदमै नाजुक छ, एकदमै दयनीय छ। उहाँहरूले त्यो पैसा नेपालमा कन्भर्ट गरेपछि मात्र धेरै हुने हो। त्यसैले अब यो देशले यदि हामीलाई माया गरेको भए, अहिले शासन सत्तामा भएको सत्ताधारी नेताहरूले हामीलाई माया गरेको भए हाम्रो लागि यो देशमै रोजगार हुनुपर्ने। भएको कल कारखानाहरू पनि बन्द भयो, हामीले अहिले रोजगार पाएका छैनौँ। मान्छेको मेन अधिकार भनेको, सुरु अधिकार भनेको के हुन्छ? बाँच्न पाउने अधिकार हुन्छ, त्यसपछि भनेको घाँस बाँसको हुन्छ। तर नेपालमा चाहिँ अहिले के भयो त? अब विकासको कुराहरू के गर्ने, विकास त अलिअलि धेरै थोरै त भइरहेको छ नि, तर विकासभन्दा पनि ठुलो कुरा चाहिँ के हो त? हामीलाई सुरुमा त बाँच्न पाउनु पऱ्यो नि। अहिले चाहिँ नेपालमा के भइसक्यो त? बाँच्न पनि गाह्रो भइसक्यो। अब अहिले हामी आएका छौँ, तर स्थिति कस्तो छ भने चाहिँ आफूलाई मात्र थाहा छ, कसको पकेटमा कति छ आफूलाई सक्ने होइन, त्यो आफूलाई मात्रै थाहा छ। किनकि कसैको पनि कमाइ छैन अहिले नेपालमा, केही गर्न सक्दैन। घरको दुईजना तिनजना विदेश छ, अब यो आजभन्दा केही वर्ष अगाडि त युवाहरू मात्र जान्थे, अहिले लेडिजहरू, घरको छोरी चेली छोरी बुहारीहरू पनि विदेश जान थालिसक्यो, यत्रो यत्रो बच्चा छोडेर फ्री भिजामा घरको काम गर्न। किन भन्दाखेरि घरको काम गर्नु जाँदाखेरि चाहिँ पैसा पनि धेरै नपर्ने, फ्री भिजा हुने, त्यस्तोमा चाहिँ गइरहनु परेको छ। त्यस्तो दर्दनाक अवस्था छ। अब हाम्रो मान्छेहरू कोरिया गइरहेछ, विभिन्न ठुल्ठुलो देश गइरहेछ, पैसा यसरी कमाउँछन्, तर दुःख कति छ कसैले देखाएको छ? देखाएको छैन नि। अर्काको देशमा, अर्काको हेपाइमा, अर्काको चेपाइमा। हाम्रो यहाँबाट मास्टर डिग्री ब्याचलर पढेकोहरू अमेरिका, युरोप, क्यानाडा जाँदाखेरि आफ्नो हेल्थको सर्टिफिकेट, एउटा हेल्दी सर्टिफिकेट निकालेर त्यसरी चाहिँ बाहिर जान्छ। तर बाहिरको मान्छेले के मगाएको त नेपालबाट? के को माग गरेको त? स्वस्थ कर्मचारीको। उनीहरूलाई नोकर पनि कस्तो चाहियो त? स्वस्थ नोकर चाहियो। अनि हाम्रो नेपालमा चाहिँ कर्मचारीहरू कस्तो बाँकी रहन्छ त? लुला लङ्गडा बुढाखाडाहरू मात्रै, किनकि हुष्टपुष्ट तन्दुरुस्त युवाहरू त सबै विदेशी हो नि त। नेपालको अवस्था चाहिँ त्यतिसम्म दयनीय भइसक्यो। अब पनि हामीमा चेतना आएन भने कहिले आउने? अब पनि हामी सुध्रेनौँ भने कहिले सुध्रिने? त्यसैले अब परिवर्तन ल्याउने हामीले नै हो। हामीले अब अन्तिमचोटि हाम्रो लागि लड्न जरुरी छ। त्यसै गरी 2021मा भूमि सुधार ऐन लागू भयो। त्यो 2021 भन्दा अगाडि चाहिँ तपाईँहरूले याद गर्नुहोस्, त्यतिखेर हाम्रो बाल मेमे ममहरूको जग्गा कति हुन्थ्यो? 7 बिघा, 10 बिघा, 5 बिघा हुन्थ्यो। जबदेखि भूमि सुधार ऐन लागू भयो त्यहाँदेखि त जग्गा त सकिँदै गयो। कति जग्गाहरू त त्यसै बाहुन छेत्रीको नाममा गयो, तपाईँहरूलाई पक्कै पनि याद होला। त्यसपछि के भयो त? हाम्रो त्यो बिघौँ बिघा जग्गाहरू कसरी सकियो भन्दाखेरि पहिला पहिला मैले मेमेलाई गाली गर्थेँ कि सम्पत्ति राख्दिएन, हामीलाई कति सकाइदियो होइन। तर त्यो होइन रहेछ नि त, बाध्यताले बेच्नु परेको रहेछ नि त। कमाइ छैन, पढाइ छैन, अब जागिर पाउँदैन। त्यो भइसकेपछि हाम्रो मान्छे चाहिँ अप्रत्यक्ष रूपमा बिहेबारी गर्नु पऱ्यो जग्गै बेच्नुपर्ने, अलिकति ठुलो केही काम गर्नु पऱ्यो जग्गै बेच्नुपर्ने, घेवा गर्नु पऱ्यो जग्गै बेच्नुपर्ने, किनकि आय स्रोत छैन, कमाएर खाने बुद्धि पनि छैन। अनि हाम्रो मान्छेलाई चाहिँ के नाम दिएको छ त? मतवाली भनिदिएको छ, मद खाने जात रे होइन। तामाङ गुरुङ मगर राई लिम्बूलाई चाहिँ रक्सी खाने रे। अनि त्यो भनेपछि नामै त्यस्तो खालको दिइसकेपछि के हुँदो रहेछ हाम्रो मान्छेको दिमागमा? ए हामी त मतवाली रे, रक्सी खाने जात रे, हामी त खाने हो, रमाइलो गर्ने हो, नाच्ने हो, गाउने हो भन्ने खालको दिमागमा छिराइदियो। खासमा त त्यो होइन रहेछ नि त। हामी पनि त पहिला राजा महाराजाको सन्तान रहेछ नि त। तामाङ समुदायको आफ्नै राजा थिए, अझ तामाङभित्र नै विभिन्न वाइबा राजा थियो होइन, घलान राजा थियो, विभिन्न राजाहरू थियो, मगरको पनि राजा थियो, घले राजा थियो, लिम्बूहरूको छुट्टै थियो। हामी त राजाहरूको खानदानीको सन्तान हो नि त। तर हामीलाई के बनाइदियो त लास्टमा? मतवाली बनाइदियो। जाँड रक्सी खाएर बाटो बाटो सुत्ने हिँड्ने त्यस्तो खालको चाहिँ अपहेलना गरेर राखिदियो। त्यो भइसकेपछि के हुँदो रहेछ मान्छेको दिमागलाई चाहिँ साइकोलोजिकल इफेक्ट पर्दो रहेछ क्या। हामी चाहिँ असहाय हौँ, हामीलाई चाहिँ केही जान्दैनौँ, हामीभन्दा माथि चाहिँ हामी चाहिँ अलिकति तल्लो जाति हो, बाहुन छेत्री चाहिँ अलिक माथि हो, हामी चाहिँ अलिकति ढोकामै बस्नुपर्छ, अलिकति भित्र नै आउनु हुँदैन, यिनीहरूसँग अलिक झुकेरै बोल्नुपर्छ भन्ने खालको चेतना हाम्रो दिमागमा चाहिँ त्यो छिराइदियो। त्यो छिराइदिएपछि के भयो त? हाम्रो बाबुबाजेले चाहिँ सम्पत्ति कसरी जगेर्ना गर्ने, सम्पत्तिलाई कसरी सदुपयोग गर्ने, आफ्नो बालबच्चालाई कसरी शिक्षा दिने, राजनीतिक रूपमा कसरी अगाडि बढाउने केही थाहा छैन। हाम्रो बाबुबाजेले चाहिँ हाम्रो बुवाहरूलाई के सिकायो त? खालि गाई भैँसीको गोठालो होइन, अलिकति बढीसम्म बनायो भने तामाङ के अरे गुरुङ र मगरले चाहिँ ब्रिटिस आर्मी इन्डियन आर्मीतिर भर्ना गरिदिने, तामाङहरूले चाहिँ खालि गुम्बामा पठाइदिने। अनि गुम्बामा के भन्छ त? क्रान्ति गर्नु हुँदैन, राजनीति गर्नु हुँदैन। अनि त्यसपछि त सोझो हुन्छ नि त तामाङहरू त, काटमार पनि गर्नु भएन, कसैलाई तुच्छ बोल्नु नि भएन, कसैलाई मन घोच्यो भने नि पाप लाग्छ, मन घोच्ने गरेर बोल्नु नि भएन, बुद्धले त त्यो सिकाउँछ नि त फेरि। त्यस्तो बनाइदियो क्या। तामाङ के अरे गुरुङ मगरलाई लडाकु बनाइदियो, विदेशतिर पठाइदियो, तामाङहरूलाई चाहिँ पुरै पढाकु बनाइदियो, शास्त्र मात्र पढ्ने बनाइदियो। तर त्यो चाहिँ होइन। खासमा राजनीति भनेको चाहिँ फोहोरी खेल भन्छ नि, पोलिटिकल is a dirty game भन्छ नि, तर त्यो चाहिँ होइन। खासमा राजनीति भनेको चाहिँ देशको नीति नियमलाई सुव्यवस्थित ढङ्गले परिचालन गर्ने एउटा प्रणाली हो, नीति नियम हो। तर त्यसलाई चाहिँ के गरिदियो त छेत्री बाहुनहरूले? त्यसको गलत अर्थ लगाएर त्यसमा चाहिँ उनीहरूले हालीमुहाली गरेर आफ्नो मात्र प्रभुत्व जमाउने काम गर्यो, आफ्नो मात्र दुनो सोझ्याउने काम गर्यो। त्यसैले अब हामीले हाम्रै लागि लड्नुपर्छ। मैले बारम्बार भन्दैछु, महामानव डाक्टर गोपाल गुरुङज्यूले जब लोकतन्त्रको लागि आवाज उठाउनुभयो, मैले अघि नै पनि भने, उहाँले 3 वर्ष जेल र 5 वर्ष भूमिगत हुनु पर्यो। र उहाँलाई कस्तो मुद्दा लाग्यो त? साम्प्रदायिकता फैलायो र राजगद्दी ताक्यो होइन। तर साम्प्रदायिकता कसले फैलायो त? साम्प्रदायिकताको अर्थ थाहा छ तपाईँहरूलाई? साम्प्रदायिकताको अर्थ भनेको मैले अघि नै पनि भने नि, आफ्नै मात्र धर्मको जगेर्ना गर्नु, आफ्नै मात्र संस्कारको जगेर्ना गर्नु, आफ्नै मात्र संस्कृतिको जगेर्ना गर्नु। जस्तै कि मैले भने हरेक ठाउँमा मन्दिरहरू बन्छ, अरू चिज बन्दैन। यदि कि त आफ्नो मन्दिर बनाइसकेपछि गुम्बा पनि बनाउनु पर्यो, बल्ल आफ्नो सुरक्षा गर्दा गर्दै अरूको पनि धर्म संस्कारको सुरक्षा गर्यो भन्ने चाहिँ बुझिन्छ। तर त्यो गरेन। त्यही भएर साम्प्रदायिकता चाहिँ हामीले फैलाएको होइन कि साम्प्रदायिकता चाहिँ उनीहरूले फैलाएको खासमा। त्यो कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्छ। हामी माथि चाहिँ त्योसम्म गर्यो। अब अहिले लोकतन्त्र आइसकेपछि मात्र त हामीले यसरी खुला रूपमा बोल्न पायौँ। अहिले त हामीले आफ्नो पोसाकहरू पनि चिन्यौँ। लोसारमै भयो भने एक दिन मात्र भयो भने तामाङ ड्रेस लगाउँछौँ। तामाङ कुराहरू पनि हराएर गइसकेको थियो नि है, तपाईँहरूलाई याद छ होला नि। ममहरूलेसम्म बोल्नुहुन्थ्यो, अब मम्मी बाबाहरूले चाहिँ बोल्न नि लाज मान्ने, खिस्याउने नि त छेत्री बाहुनले, गाई खाने भाषा बोल्यो भने के के भन्ने होइन। कतिले त तामाङ कुरै बोल्न छोडे, I I पनि नबोल्ने लजाएर। तर त्यो त होइन रहेछ नि त। आफ्नो भाषा संस्कार संस्कृति भनेको त जोगाउनु पर्दो रहेछ नि त। मेममले बोल्नुभयो, बुवा मम्मीले पनि बोल्नुहुन्छ, अनि हामीले बोल्छौँ। अब बिचको पुस्ताले त बोल्नै छोड्यो। त्यही भएर चाहिँ के भयो त, लोप हुँदै गयो क्या। तर त्यो चाहिँ होइन, हामीले चाहिँ बोल्नुपर्छ। अब यो भाषा हेर्दाखेरि अघि नै भने नि मैले, बाहुन छेत्रीले आफ्नो मात्र कुरा लाँदैन पाउनु, भाषा पनि उनीहरूकै हो। यो हिन्दी भाषा आया हुँ गया हुँ खाया हुँबाट आयो गयो खायो भएको। यो नेपाली भाषा भनेको खस भाषा, खसेको भाषा हो। हाम्रो भाषा भनेको अर्कै हुन्छ। त्यसैले अब हामीले हाम्रै लागि जिउनको लागि, यो देशलाई चाहिँ हराभरा बनाउनको लागि अहिले मिडियामा आएको विभिन्न कुराहरूमा लाग्ने होइन, होइन। हामीले चाहिँ अब हाम्रो लागि जिउने, हाम्रो हक अधिकारको लागि लड्ने, विभिन्न यो बकुमफुसे कुराहरूमा लाग्ने होइन। काङ्ग्रेस, कम्युनिस्ट र माओवादीहरूमा चाहिँ के हुन्छ भने त्यसको टाउके भनेको चाहिँ बाहुन नै छ नि त। शेरबहादुर देउवा पनि बाहुन, राप्रपाको बाहुन होइन, प्रचण्ड बाहुन। अनि बाहुनले हाम्रो लागि कानुन लेख्छ, कानुन बनाउँछ त बनाउँदैन नि। तलबाट त भोट लाने बेलामा त अनेक अनेक लोभ लालचहरू दिएर भोट लैजान्छ उनीहरू उसले, तर लास्टमा हाम्रो लागि नीति नियम त बनाउँदैन, उसको लागि बनाउँछ। तर त्यो कुर्सी भनेको देख्दाखेरि कुर्सी हो नि, माथि सांसद भवनको, तर त्यसको पावर कति छ भन्ने कुरा हाम्रो मान्छेले बुझेकै छैन क्या। त्यही पावरले गर्दा हो यो बाटो कस्तो बनाउने, कतिको बजेटमा बनाउने, अब यो भवनलाई कस्तो बनाउने होइन, यसमा मार्बल कस्तो हाल्ने, यो सबै के गर्छ त त्यो पावरले नै गर्ने। त्यहाँनिर टेबल खडाएपछि नै आउने हो नि त हरेक चिज। त्यहाँबाट जब हामीले सत्य कुराहरू भन्छौँ बल्ल त्यहाँ रोस्ट्रमबाट बोलिसकेपछि बाहिर जाने हो नि त। हामीले यहाँ मात्र बोलेर त हुँदैन। त्यही भएर त्यहाँ ठाउँमै गएर बोल्नको लागि चाहिँ हामीले हाम्रै मान्छे बनाउनुपर्छ। र पहिला पहिला के गर्यो त हाम्रो मान्छेले, हाम्रो आमाबाउले, हाम्रो बाउबाजेले चाहिँ के गर्नुभयो त, एमालेबाट पठायो हाम्रो मान्छे, काङ्ग्रेसबाट पठायो, माओवादीबाट पठायो। तर के भयो त, एउटा न एउटा कुरा गरेर, एउटा न एउटा आरोप लगाएर फेरि तल झारिदियो। अब अहिले देख्दै हुनुहुन्छ, जसले बिजुली बत्ती बालिदियो, देशलाई उज्यालो बनाइदियो होइन, काम त उसले गरेको हो नि त। तर विभिन्न लालछना दोषहरू लगाएर विभिन्न किसिमको समस्याहरू भनेर उसमाथि चाहिँ राजनीति गर्यो। उनीहरूले चाहे भने जागिर दिने होइन, चाहे भने निकालिदिने, फेरि कार्य अवधि हुँदा हुँदा निकालिदिने, त्यस्तो खालको। अब नेपालमा अहिले आँखाको उपचार गर्ने होइन, वैज्ञानिक, बिजुली बालिदिने सबै त मूलवासी मङ्गलबाट जन्मेको, सन्दुक रुइत, महावीर पुन, कुलमान घिसिङ होइन। तर हाम्रो मान्छे पनि ठाउँमा पुग्यो भने त काम त राम्रो गर्दो रहेछ नि त। तर छेत्री बाहुन हेर्नु कुन चाहिँले चाहिँ कस्तो काम गरेको छ भने तपाईँहरू आफैले मूल्याङ्कन गर्नु। न कसैले आफ्नो हाम्रो लागि केही गरिदिएको छ, न यो देशलाई केही अन्तर्राष्ट्रिय जगतमा सहयोग पुर्याएको छ। उनीहरूले के गर्छ, विदेशमा गएर, नेपालभन्दा बाहिरको देशहरूमा गएर भाषण सुरु गर्दाखेरि सुरुमा बुद्धको नाम लिएर भाषण गर्छ उनीहरूले। विद्यादेवी भण्डारीले आजभन्दा केही महिना अगाडि जब नेपालभन्दा बाहिर देशमा गएर भाषण गर्दाखेरि चाहिँ उसले बुद्धको नाम लिएर भाषण गरेको थियो। किन भन्दाखेरि बुद्ध चाहिँ संसारमै बुद्धको नाम चल्छ, बुद्धको नामले चाहिँ चिन्छ। उनीहरूले चाहिँ के गर्छ त, बुद्धलाई, माउन्ट एभरेस्ट, सगरमाथालाई चाहिँ स्वार्थको लागि प्रयोग गर्छ क्या। अनि पछि चाहिँ नेपालमा चाहिँ फेरि कसको उनीहरूले प्रचार प्रसार गर्छ त, पशुपतिनाथको अनि शिवजीको होइन, बजेटहरू ल्याएर शिवजीको मूर्ति बनाउने, गणेशको बनाउने, त्यस्तो गर्छ। अनि विश्वमा चाहिँ फेरि कसको कुरा गर्छ त, बुद्धको कुरा गर्छ। भनेपछि यिनीहरूले कतिसम्म कुटनीति जाने हुँदो रहेछ, राजनीति जाने हुँदो रहेछ होइन, रणनीति, त्योहरू चाहिँ अब हामी प्रष्ट हुनुपर्छ। त्यसैले अब धर्म मान्दाखेरि कुन धर्मले के गरिरहेको छ, कुन संस्कारले हामीलाई कहाँनिर पुर्याइरहेको छ होइन, शिक्षाले अब स्कुलको शिक्षाहरू कस्तो हुँदैछ भन्ने कुरा चाहिँ सबैको लेखाजोखा गर्ने चाहिँ अब हामी आफैले। त्यसैले तपाईँहरूलाई मैले अघि नै पनि भने, अब त्यो तिजमा गएर नाच्ने हाम्रो छोरीचेलीहरू विभिन्न जाँदै जान नहुने, त्यहाँ सुरुमै जाने होइन, अब यो बोलबमको मेलाहरू लाग्छ साउनमा, साउनको व्रतहरू बस्ने त्यो कुनै आवश्यक छैन। हामीले टन्न खाने हो, स्वस्थ रहने हो, आफ्नो दिमागलाई स्वस्थ बनाउने हो, अनि हुष्टपुष्ट भएर आफ्नो लागि, आफ्नो बालबच्चाको लागि र आफ्नो देशको लागि अब इमान्दार भएर अगाडि बढ्नु। किन भन्दाखेरि हामीले त दियौँ नि त, लगभग 500 वर्ष पनि बढी भइसक्यो छेत्री बाहुनले यो देश चलाएको, तर यो देशलाई के गर्यो त? टुक्रा टुक्रा पारे। यो देशको त अब सुगौली सन्धिले त देशको कति भागहरू त बेचियो होइन। अब अलिअलि भएको देशको यो भूगोलहरूलाई, अलिअलि भएको क्षेत्रहरूलाई पनि हामीले चाहिँ संरक्षण गरेनौँ भने फेरि पनि हामी अझै पछाडि पर्छौँ। त्यसैले अब चाहिँ हामी चेतनशील हुनु जरुरी छ। अब हामीहरू सबैजना आफ्नो देशलाई आफैले बनाउनको लागि र युवाहरूलाई यही देशमा फल्ने फुल्ने बनाउनको लागि चाहिँ अब हामी फेरि पनि मैले त्यही कुरा दोहोऱ्याएँ, मङ्गोल नेसनल अर्गनाइजेसनमा नै सङ्गठित भएर अगाडि बढ्नुपर्छ। अहिलेको विकराल अवस्थाहरू तपाईँले देख्नुभएको छ नि, युवाहरू विदेश जानेको युवतीहरू घरमा बिजोग भइरहेको हुन्छ होइन। किन भन्दाखेरि यो नेचुरल कुरा हो। अब लेडिजहरू घरको जान्छ, घरमा त्यस्तै भइरहेको हुन्छ, सम्बन्ध पनि बिग्रिन्छ टाढा टाढा बसिसकेपछि, बच्चाहरू टुक्रा हुने, बच्चाहरूको स्याहार सुसार राम्रो नहुने होइन। त्यो कुराहरूको सबै चिजको अन्त्य गर्नको लागि चाहिँ अब हामी नै अगाडि बढ्नुपर्छ। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँहरू आबद्ध हुनुहोस्। गणतन्त्र लोकतन्त्रलाई स्वीकारेर हामी यसमा नै टिकेर अब असली लोकतन्त्र गणतन्त्रको अनुभूति दिलाउनको लागि अब हामी आफै नै अगाडि बढेर आफैले आफ्नो नीति नियमहरू लेखेर सुनिश्चित गर्नुपर्ने हुन्छ। र यति भन्दै तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै अहिलेको लागि भने बिदा हुन्छु। हस् त, जय मङ्गोल।
धन्यवाद उहाँलाई। उहाँ हुनुहुन्थ्यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँबाट पाल्नुभएका केन्द्रीय सदस्य श्रृषा तामाङजी हुनुहुन्थ्यो। उहाँले पनि एकदम।